दुःखमा सुखमा चाहिने कम्युनिस्ट जनताको पार्टी हो।
25 वर्ष पछाडिको स्थानीय चुनाव र 70 साल पछाडिको संसदीय चुनावको एउटा अभियानमा छौँ। जुन अभियान हामी वामपन्थी गठबन्धनहरूको अभियान हो। झापा विद्रोहका नेता केपी ओली र 48 सालको संसदीय व्यवस्थालाई भण्डाफोर गर्दै, उपयोग गर्दै, सरकारमा नजाने निर्णय गर्दै जनयुद्धका विद्रोही नेता, जनयुद्ध सञ्चालन गरेर शान्ति प्रक्रियामा आएका नेता प्रचण्डको एउटा सहमति, दुईटा पार्टीका दुईटा नेताहरूको एउटा सहमति सम्झौता, 7 बुँदे सम्झौता अनुसार हामी नेपाललाई एउटा समृद्ध नेपाल बनाउनको निमित्त र नेपाली जनतालाई एउटा आर्थिक समृद्धिको विकासतिर लैजानको निमित्त देशमा वामपन्थीहरूको 62% जनमत र मनोविज्ञान भएको अवस्था र 7 सालदेखि राजनीतिक स्थिर, राजनीतिक स्थायित्व नपाइकन अस्थिर सरकार भएको अवस्थालाई मध्यनजर गर्दै दुईटा पार्टी नेकपा एमाले र नेकपा माओवादी केन्द्रका नेताहरूले अहिले नेपाललाई एउटा समृद्ध, स्वाभिमान र स्वतन्त्र नेपाल निर्माणको निमित्त र नेपाली जनतालाई एउटा आर्थिक समृद्धितिर लैजानको निमित्त यो वामपन्थी गठबन्धनको चुनावी अभियानमा हामी छौँ। जुन अभियानमा हामीले सबैलाई अपिल गरेका छौँ। हाम्रा नेताहरूले, हाम्रो पार्टीले, वामपन्थी गठबन्धनका नेतृत्वले सबैलाई अपिल गर्नुभएको छ। बुद्धिजीवी, बौद्धिक व्यक्तित्व, स्वतन्त्र नागरिक, प्रगतिशील र यो देशलाई एउटा आर्थिक समृद्धितिर लैजाने चाहनेहरूलाई सबैलाई अपिल गर्नुभएको छ र वामपन्थीहरूको राजनीतिक स्थिर सरकार बनाउनको निमित्त हामी एउटा महाअभियानमा छौँ र हामीले सबैलाई यो अपिल गरेका छौँ। विगतमा हामीले धेरै दुःख गऱ्यौँ, जनताले धेरै आँसु, रगत, पसिना बगाउनु भयो। त्यो आँसु, रगत, पसिनाको उपलब्धि हामीले संविधान निर्माण लेख्यौँ र त्यो संविधान कार्यान्वयन गर्ने हामी प्रक्रियामा छौँ। जुन प्रक्रिया हामीले स्थानीय निर्वाचन गरिसकेका छौँ र सिंहदरबारको अधिकारलाई हामीले गाउँमा जनताको अधिकारसँग जोड्ने प्रक्रियामा लागिसकेका छौँ। जनताले भनेका छन् र भनेका थिए कि तिमी कम्युनिस्टहरू टुक्रा टुक्रा होइन, तिमी एकजुट हौ। हामीलाई पहिला जनयुद्धमा पनि भन्ने गरेका थिए, दुवैपट्टिका मान्छे मर्दा नेपाली नै मर्ने हुन्, दुवैका सेना मर्दा नेपाली नै मर्ने हुन्, त्यसकारण तपाईँहरूले बाक्स थापिदिनुहोस्, हामी भोट हाल्छौँ भन्नुहुन्थ्यो। तिनै जनताले आज कम्युनिस्टहरू एक हौ, बाक्स थाप, हामी भोट दिन्छौँ र हामी जिताउँछौँ र वामपन्थीको सरकार भएपछि जनताले एउटा समृद्धि, एउटा सुखानुभूति, जुन समस्याहरूले झेलिराखेको जनताको अवस्था छ, समस्या जुन छन्, यसलाई हामी निराकरण गर्न सक्छौँ। पहिलो कुरो संविधान निर्माण र संविधान कार्यान्वयनको दिशाको कार्यले हामी नेपाललाई समृद्ध नेपाल बनाउन सक्छौँ। दोस्रो कुरो जुन शिक्षा, स्वास्थ्य, रोजगारको समस्या छ, हामी गाउँमा जान्छौँ, जनताका जीवनहरू दयनीय छन्, जनताका अवस्थाहरू दयनीय छन्, अभावमा गुज्रिएका छन्। हामीले थुप्रै आन्दोलनहरू गऱ्यौँ, थुप्रै पसिनाहरू बगायौँ, रगत बगायौँ, तर जनताको जीवनमा परिवर्तन आउन सकेन, जनताको अवस्था फेरिन सकेन। त्यसकारण हाम्रो पहिलो प्राथमिकता के हुनेछ भनेदेखि 5 वर्ष स्थायी सरकार र संविधान कार्यान्वयन। दोस्रो आर्थिक विकासको निमित्त अब यसमा कृषिलाई अलिकति आधुनिकीकरण र चक्लाबन्दी गर्ने हाम्रा घोषणापत्रहरूमा पनि लेखियो। जनताको जीवन, दैनिक जीवनसँग जोडिएको स्वास्थ्य अवस्था र स्वास्थ्य समस्या, अहिलेको यो वामपन्थी गठबन्धनको सरकार सके दुई तिहाई नभए नि बहुमतको सरकारले काम गर्ने अवसर जनताले दिनुपर्छ भन्ने हामी मान्यता राख्छौँ। र सबै मतदाताहरूलाई, सबै नागरिकहरूलाई, सबै समुदायहरूलाई, उत्पीडित जाति, वर्ग, क्षेत्र, लिङ्ग, सहर, गाउँ सबैलाई हामीले यो अपिल र आह्वान गरेका छौँ कि अहिलेको यो गठबन्धनको सरकारलाई जिताउनै पर्छ र जिताउनुहुन्छ। जनताले त्यो फैसला गर्नुहुनेछ कि हामी सधैँ अभाव र विपन्नतामा गुज्र्यौँ, हाम्रो जीवन परिवर्तन भएन, समाज परिवर्तन भएन, व्यवस्था मात्रै परिवर्तन भएर हाम्रो भविष्य चाहिँ बन्न सकेन। त्यसकारण भोलिका सन्तानहरूको निमित्त, हाम्रो भविष्यको निमित्त हामीले आफ्नो खुट्टामा बन्चरो हान्नु हुन्न। हामीलाई विश्वास छ कि यो वामपन्थी गठबन्धन दीर्घकालीन रूपमा, दीर्घकालसम्म पनि यसले चाहिँ नयाँ नेपाल निर्माण गर्न, जनताको जीवनमा सुखी ल्याउन, हाँसो ल्याउन, जनताका छोराछोरीको भविष्य निर्माण गर्न यसले चाहिँ पहल गर्छ। त्यो अनुसार हाम्रा योजनाहरू पनि अगाडि बढ्नेछन्। हामी वामपन्थीको जनमत भन्छौँ, प्रजातान्त्रिक जनमतको पनि हामीलाई सपोर्ट छ। यो राजनीतिक अस्थिरता, 7 सालदेखि अहिलेसम्मको राजनीतिक अस्थिरताको अन्त्य गर्नको निमित्त हामी पनि तपाईँहरूको अब अभियानमा साथ दिन्छौँ, साथ छौँ भन्ने हामीलाई प्रतिबद्धता पनि आएको हुनाले हामी ढुक्क छौँ, हामी विश्वस्त छौँ कि यो वामपन्थी गठबन्धनले नयाँ नेपाल, समृद्ध नेपाल र भोलिका सन्तानको भविष्य सुनिश्चित गर्ने, शिक्षा, स्वास्थ्य, रोजगारको विषयलाई ग्यारेन्टी गर्ने, हामीले सुन्दर नेपाल, सुन्दर भविष्य निर्माण गर्न सक्छौँ। यसैको निम्ति म सबैलाई एउटा अनुरोध र अपिल गर्न चाहन्छु, यो अवस्थाको अन्त्य गर्ने योजनाहरू हामीले निर्माण गर्छौँ, हामीलाई त्यो अवसर दिनुहोस्। तपाईँहरूको फैसलाले तपाईँहरूको भोलिको भविष्य सुनिश्चित गर्नेछ। हाम्रो वामपन्थी गठबन्धनको लक्ष्य भनेको यही हो। यही लक्ष्य, यही अभियानमा हामी अगाडि बढौँ। यसको सफलताले हाम्रो भविष्य सुनिश्चित गर्छ, हाम्रो भविष्य उन्नत र उज्जवल गर्छ, हाम्रा भोलिका पुस्ताहरूको भविष्य सुखी र खुसी बनाउन सक्छ। यो वामपन्थीहरू मिल्छन् र मिल्नै सक्दैनन् भन्ने खालका अभिव्यक्तिहरू पनि सुन्नमा आउँछन्। त्यसकारण म यो विश्वास दिलाउन चाहन्छु कि अहिलेको गठबन्धन एउटा धेरै पीडा, आँसु, रगत, पसिनाबाट एउटा चाहिँ सचेत पक्षबाट यो गठबन्धन गरिएको हो। यो गठबन्धन कुनै हालतमा पनि दीर्घकालसम्म जान्छ, यो टुट्दैन। र यो गठबन्धन सँगसँगै अहिलेको चुनावी तालमेल सँगसँगै यो पार्टी एकता भएर जान्छ, पार्टी एक हुन्छ। यहाँ कुनै पनि हालतमा त्यो भ्रम चाहिँ कसैले पनि नलिन म अनुरोध गर्छु। 5 वर्षमा यो नेपाललाई एउटा कायापलट गरिदिने हाम्रो योजना छ, हाम्रा घोषणापत्र त्यो खालका छन्। त्यसो त पार्टी पङ्क्तिमा पनि यो भ्रम नरहोस्, कार्यकर्तामा पनि यो भ्रम नरहोस् दुइटै पार्टीको। र एउटा प्रगति, एउटा चाहिँ समुन्नत नेपाल हेर्न चाहनेहरू, एउटा वामपन्थी बुद्धिजीवी प्रगतिशीलहरूमा पनि यो भ्रम नरहोस्। यसमा क्लियर हुन पनि म अपिल गर्दछु। यो पार्टी कुनै हालतमा पनि अब एउटा यो प्रक्रियामा गइसकेपछि पार्टी एकता हुन्छ। पार्टी एकता सँगसँगै हामीले अरू चाहिँ हाम्रा घोषणापत्र, हाम्रो संविधान कार्यान्वयन गर्ने दिशामा हामी अगाडि बढ्छौँ। यसमा कसैले पनि भ्रम नगरिकन एउटा विश्वासका साथ यो अभियानमा जोडिदिन हुन म हार्दिक अपिल गर्दछु।